तपाईँ अफ्ताब आलमलाई नजिकबाट चिन्नुहुन्छ, उसका आपराधिक गतिविधिहरू के के थिए तपाईँले थाहा पाउँदाखेरि?
आफ्ताब आलमकै कुरा गर्नुहुन्छ भने 30 सालमा उहाँले एउटा पनि काम गर्नुभएको छैन त्यो क्षेत्रको लागि। के यहीलाई धाँधली भन्नुहुन्छ? 30 सालको राजनीतिमा 7 चोटि मन्त्री खानुभयो उहाँ, एउटा पनि त्यो क्षेत्रको लागि केही गर्नुभएकै होइन। आफ्ताब आलमको आतङ्कलाई हामीले तोडेको त्यो ठाउँमा, अनि उहाँको कुनै डर र क्रास मलाई हुन्छ भने यो कुरामा म त यो त हाँस्नै जस्तो कुरा हुन्छ नि त। हामी न कोहीसँग अहिलेसम्म झुकेको हो, न आउनेवाला दिनमा पनि झुक्ने हो, न मेरा समर्थकहरूलाई कसैको अगाडि झुक्ने दिनेवाला हो। यो कुरामा तपाईँ विश्वस्त भइहाल्नु। त्यो जुन अहिले आएको कुराहरू हो त्यो मेरै अङ्कलको छोराहरू हो, मेरै आन्टीमाथि त्यो हातपात भएको त्यो कुराहरू अब कुन हिसाबले उहाँहरूले गर्नुभएको हो, अब त्यो आतिशबाजीको हिसाबले र एउटा मेरै सरकार आयो खुसियालीमा अब त्यस्तो कुराहरू चाहिँ यो समाजको लागि ठिक भएन। अब त्यो त आतङ्क उहाँको त हामीले पहिल्यै तोडिदिएका छौँ। अब के हामी अगाडि उहाँहरूले आतङ्क गर्नुहुन्छ? आतङ्क गर्नुहुन्छ भने के उहाँको आतङ्कको सामना हामीले गरेको होइन, फेरि गर्ने हो नि त। अब कोहीले चाह्यो भने म नै ठुलो हो, म नै यो ठाउँलाई लिडिङ गर्छु भने त्यो जनतालाई दिल जितेर आउनुहोस् न। च्यालेन्जको कुरा गर्नुहुन्छ, च्यालेन्ज गरेर त हेराएको नि त, उहाँलाई हराएको नि त हामी। फेरि पनि यहाँ जनताले यसपालि जवाब दिनुहुन्छ नि उहाँलाई। मेरो चाहिँ राजनीतिक इतिहास भन्नुहुन्छ भने 7-8 सालको होइन, म मेयरको चुनाव पनि फेस गरेको हो। मेरो लागि त्यो टाइममा एकदम ठुलै कुरा थियो। 21 वर्षमै म मेयरको चुनाव फेस गरेको छु। माधव नेपालजी पनि हाम्रै नेता हो, केपी ओलीजी पनि हाम्रो नेता हो। केपी शर्मा ओलीजीतिर मेरो बुवा नै लाग्नु भएको थियो। अनि भन्नुहुन्छ भने हामी उतातिर लागेको कुरा उहाँको विचार र उहाँको साहस र आर्ट अनि जुन एउटा हुनु पर्यो एउटा राजनेतामा, जुन कुरामा मेरो आदरणीय नेता श्री केपी शर्मा ओलीजीमा म हेर्छु।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। आज हामीसँग जोडिनु भएको छ रौतहट क्षेत्र नम्बर 2 का एकजना युवा नेता। आज हामी एउटा छुट्टै प्रसङ्गमा उहाँसँग अन्तर्क्रिया गर्नेछौँ। जसरी पछिल्लो समय नेपाली काङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि एउटा विषय चर्चामा छ, आम नागरिकको नरसंहार गरेको आरोपमा पूर्वपक्षमा रहेका आफ्ताब आलम, जसरी उहाँलाई अहिले छुट्ने भनेर गाउँमा पनि हर्षोल्लास बनाइएका खबरहरू बाहिरिएका छन् र उहाँको आतङ्क पनि अब म छुट्ने भए, कङ्ग्रेसको सरकार आइसकेपछि म छुट्ने भए भन्ने सन्दर्भमा गाउँमा पनि आफ्ताब आलम समर्थितहरूले खुसियाली नै मनाएका छन् भन्ने खबरहरू आएका थिए। यही सन्दर्भमा कुरा गर्नको लागि रौतहट क्षेत्र नम्बर 2 का एकजना युवा र आफ्ताब आलमको प्रतिद्वन्द्वी अथवा कङ्ग्रेसबाट स्थानीय तहको चुनावमा पनि उम्मेदवार रहेका एकजना युवा नेता, उहाँ सम्भवतः 21 वर्षको उमेरमा स्थानीय तहको चुनावमा क्यान्डिडेट हुनुहुन्थ्यो। हामीसँग हुनुहुन्छ मोहम्मद जैद राजा। सरलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि धेरै धेरै स्वागत छ मलाई टाइम दिनुभएकोमा।
जसरी तपाईँ रौतहट क्षेत्र नम्बर 2 को स्थानीय तहमा मेयर क्यान्डिडेट हुनुभयो र तपाईँको ड्याडी पनि राजनीतिक पृष्ठभूमिको मान्छे हो, उहाँ आफ्ताब आलमको प्रतिद्वन्द्वी र सम्भवतः तपाईँको ड्याडीले विगतका चुनावहरूमा सङ्घ लगायतका चुनावहरूमा जितिराख्नु भएको थियो। यही विषयमा केन्द्रित रहेर म संवाद अगाडि बढाउँछु। अहिले आफ्ताब आलम पूर्वपक्षको लागि चुनावमा आउनुहुन्छ। कस्तो थियो त्यो सिनारियो, जस्तो त्यो भोटिङको माहौल कस्तो थियो त्यहाँ, कसरी तपाईँको ड्याडीले हार्नुभयो विगतमा राम्रो राजनीतिक पृष्ठभूमि हुँदै गर्दाखेरि?
अब खास गरेर अब जुन तपाईँले यो कुरामा जुन अहिले राख्नुभएछ मेरै सम्बन्धित, जुन मैले राजपुर नगरपालिकाबाट मेयरको चुनाव मैले लोकतान्त्रिक फोरमबाट लडेको थिएँ होइन। अनि त्यस पश्चात पहिला बुवाको पनि राजनीतिक जुन भन्नुहुन्छ भने लोकतान्त्रिक फोरमबाटै थिए, तर त्यो पार्टी त्यो काङ्ग्रेसमा विलय भएपछि हामी नेकपा एमाले अनि वाम गठबन्धनको टिकट लिएर बुवा लड्नुभयो। अनि त्यो चुनावमा अलि जनताको कम माया भेटेर उहाँ चुनाव चाहिँ पराजित हुनुभयो।
जनताको कम माया भेटेको अथवा भोट कम पाइएको थियो अथवा धाँधली पनि गयो भन्ने छ नि त्यहाँ।
अब त्यो होइन, धाँधली, त्यसलाई धाँधली भन्न मिल्दैन, किनभने त्यो जनताको कम मायाले, अलिक कम मायाले उहाँ चुनावमा हार्नुभयो। 70 साल जुन थियो होइन, उहाँ चुनाव लड्नु भएको थियो, जुन चुनावमा उहाँ एकदम जनताको बढी माया भएर उहाँले 70 चुनाव जुन हाम्रो लास्ट संविधान सभाको जुन चुनाव थियो, त्यो चुनाव हाम्रो बुवाले एकदम राम्रो मतले जित्नुभयो।
जित्नुभयो 70 सालमा
अनि यस्तो व्यक्तित्वलाई हराउनुभयो जुन अनि अहिलेको जुन कुरा गर्नुहुन्छ भने एउटा देशव्यापी नै उहाँको एउटा चर्चा पनि हो, जो आफ्ताब आलमलाई नै उहाँको 30 सालकै राजनीतिक इतिहासमा भन्नुहुन्छ भने एकचोटि उहाँले चुनाव हार्नुभयो, जुन चुनाव मेरै बुवाले उहाँले हराउनु भएको थियो
आफ्ताब आलमलाई।
हजुर हजुर।
जस्तो आफ्ताब आलमलाई हराउने मान्छे त्यसपछि 2-3 वर्षको अवधिमा 74 सालमा जुन तरिकाले सङ्घीय चुनाव भयो त्यसमा उहाँ स्वाभाविक तरिकाले हार्नुभएको तपाईँको बुवाले
यो जुन अहिले करेन्टली जुन चुनाव भएछ, जो हाम्रो यो चुनावमा उहाँ अलिक कम माया भेटेर जनताको उहाँ चुनाव हार्नुभयो। हामीभन्दा बढी अलि माया आफ्ताब आलमसँगै जोडियो, त्यो भएर
भनेको आफ्ताब आलम लोकप्रिय मान्छे नै हुन् त्यसो भए।
अब पहिल्यैदेखि राजनीतिकमा लाग्नु भएछ भने लोकप्रिय त अब भइहाल्छ नि, त्यो त नभए कुरै होइन। तर उहाँको लोकप्रियताभन्दा बढी लोकप्रियता भन्नुहुन्छ भने त्यो जनताले मेरो बुवालाई पनि गर्नुहुन्थ्यो, किनभने नगरेको भए के 30 सालको राजनीतिक इतिहासलाई के हाम्रो बुवाले 4 सालकै राजनीतिक इतिहासमा उहाँलाई पराजय गर्नुहुन्थ्यो? गर्नुको कारण के हो? जनताको बढी माया र उहाँभन्दा बढी मायाले त एउटा राम्रो फ्रिडम त्यो क्षेत्रको लागि दिनुभयो।
ओके, जस्तो तपाईँहरू फिल्डमा पनि हुनुहुन्थ्यो, चुनावको दौरानमा प्रचार प्रसारमा हुनुहुन्थ्यो, तपाईँ भोटर पनि हो। आफ्ताब आलमले त्यहाँ बुथ क्याप्चर नै गरे भन्ने थियो कि यथार्थ हो?
अब त्यो भन्नुहुन्छ भने उहाँको दबदबा जो उहाँ पहिल्यैदेखि राजनीति गर्नु भइरहेको पर्सन, अनि शेख साहबको टाइमदेखि नै उहाँले राजनीतिमा लाग्नु भएको होइन। उहाँ त्यो क्षेत्र जुन भन्नुहुन्छ नि खास गरेर त्यहाँ
होइन, बुथ क्याप्चर भयो कि भएन त्यति बेला?
अब त्यो हाम्रो चुनावमा एकदम निष्पक्षै चुनाव हामीले जनताले मत दिएर जिताएको हो।
निष्पक्ष नै थियो चुनाव।
अब निष्पक्ष उहाँ पराजय हुनुभयो त, मेरो बुवासँग उहाँ पराजय हुनुभयो भने के निष्पक्ष थिएन त?
आफ्ताब आलमले जित्दाखेरि निष्पक्ष नै हो होइन?
एकदम
70मा त निष्पक्ष थियो, जसरी त्यसपछिको चुनावमा तपाईँको बुवाले हारिसकेपछि।
मेरो जुन हेराइ जुन छ नि, म जति दिन जति पुरानो म 70देखि म आफै बुवाको साथमा म त्यो क्षेत्रलाई एकदम राम्रो ढङ्गले हेरिरहेको छु, त्यो एकदम नजिकले हेरिरहेको छु भने त्यो ठाउँमा मेरो हेराइमा जुन चुनाव हामीले फेस गरेर जिते, एउटा फ्रिडम जुन आजादी जुन छ नि, त्यो वातावरण सिर्जना गरेर त्यो जनतालाई एउटा आजादी नै भन्नु न, त्यो क्षेत्रको लागि मेरो बुवाले चुनाव जितेर जनतालाई एउटा अनुभूति दिनुभयो।
ओके, त्यसपछिको चुनाव कस्तो भयो? आफ्ताब आलमले जितेको चुनाव
आफ्ताब आलमले पनि अब यो कुरा भन्नुहुन्छ भने अब त त्यो राजनीतिमा त अलिकति यताउता त हुन्छ होइन, त्यो त स्वाभाविक कुरा नै हो। तर यो चुनाव जुन भन्नुहुन्छ भने हामी यो चुनाव पनि जितेको हो। एक्चुअली जुन भन्नुहुन्छ भने यो चुनाव पनि हामी जितेको, केही हाम्रै पार्टीभित्र अन्तर्घात अलिअलि भएर हामीले यो चुनाव पराजयमा हामीले सामना गर्नु पर्यो।
भनेको तपाईँको पार्टीभित्रको अन्तर्घातले हारिएको हो अथवा आफ्ताब आलमले बुथ क्याप्चर गरेको अथवा उहाँले धाँधली गरेर चाहिँ हारेको होइन?
अब यो कुरा धाँधली हाम्रो हेराइमा त हामीले एकदम निष्पक्षै चुनाव जितेको, यो चुनावमा पनि जनताले निष्पक्ष नै भोट दिएछ। आफ्ताब आलम एउटा जुन कन्ट्रोभर्सी हो होइन, अब त्यो त्यति हाम्रो भन्नुहुन्छ भने त्यो उहाँले हामीले हराएको व्यक्तित्व हो, हामी हराएको उहाँलाई चुनाव। अनि अब त्योभन्दा पुरानो राजनीतिक जुन भन्नुहुन्छ भने राजनीतिक हिस्ट्री र इतिहास जुन त त्यति पुरानो त्यो मैले आफ्नो आँखाले हेरेको पनि होइन, सुनेको कुराहरू हो कि उहाँले धाँधली गर्नुहुन्थ्यो।
पछिल्लो स्पष्ट रूपमा के भनिदिनुहोस् भने यो 74को चुनावमा उहाँले के गर्नुभयो, त्यसमा निष्पक्षता थियो अथवा धाँधली थियो आफ्ताब आलमको प्रसङ्गमा?
यो चुनाव जुन भन्नु भइरहेछ भने एकदम निष्पक्षै भन्नुपर्छ, किनभने जनताले एकदम म्यान्डेट दिएको हो, सबलाई एकदम राम्रै म्यान्डेट आएछ।
निष्पक्ष नै थियो, त्यहाँ धाँधली भएन अथवा जबरजस्ती बुथ क्याप्चर गरेर एकलौटी आफ्ताब आलमको पक्षमा चाहिँ भोट गएको होइन।
अब त्यस्तो भन्नुहुन्छ भने हामी तिनजना उम्मेदवारलाई राम्रो भोट आएछ त्यहाँ, एकदम कम्पिटिसन हो त्यहाँ, 1-2 हजारको मात्र भोटको अप डाउन हो। त्यो उहाँको जुन धाँधली थियो नि, धाँधली गर्ने कुराहरू त्यो 70मै हामीले खतम गरिदिएको थिएँ। एउटा जनतालाई जुन बन्धकको स्थिति जुन सिर्जना थियो नि त्यो क्षेत्रको लागि, त्यो हाम्रो चुनाव जुन 70मा बुवाले लड्नुभयो त्यो खास गरेर भन्नुहुन्छ भने त्यो क्षेत्रको आजादीकै लडाइँ थियो त्यो चुनाव।
स्वतन्त्रताको लागि त्यो 70मा माहौल राम्रो बनेको थियो।
अनि उहाँको पुरा राजनीतिक जुन एउटा जुन भन्नुहुन्छ भने कि एउटा जुन टार्गेट गरेर अनि त्यो आफ्नो हिसाबले चुनावी पोजिसन र यो सब सिर्जना गरेर उहाँले गर्ने कुराहरूलाई त्यो 70मा हामीले खतम नै पारिदिएको हो। एकदम 70देखि त भन्नुहुन्छ भने त्यो क्षेत्र एकदम फ्रिडम हो, त्यो मुस्ताक राजाले नै गर्नुभएछ।
स्वतन्त्रता। अहिले जसरी उहाँ सत्तामा उहाँको पार्टी आइराख्दाखेरि अब कतिपय आशंकाहरू उहाँ छुट्छन् कि भन्ने पनि छ र लगत्तै अहिले तपाईँहरूकै परिवारमाथि आक्रमण पनि भयो रौतहटमा।
अब त्यो आतिशबाजीको टाइममा उहाँहरूले अब उहाँहरूको सरकारको खुसियालीमा ठिकै छ, सबको आफ्नो आफ्नो एउटा संस्था हो, पार्टी हो। अब कसैको सरकार बन्छ भने कोहीले त खुसियाली मनाउँछ, त्यो कुरा ठिक छ। अब त्यही कुरालाई कोहीले न्यु लिएर अब कोहीसँग त्यो झगडा गर्छ भन्ने त्यो पनि ठिक भएन क्या, त्यो समाजको लागि त्यो कतै पनि ठिक छैन। तर त्यो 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 जुन अहिले आएको कुराहरू हो त्यो मेरै अङ्कलको छोराहरू हो, मेरै आन्टीमाथि त्यो हातपात भएको त्यो कुराहरू अब कुन हिसाबले उहाँहरूले गर्नुभएको हो, अब त्यो आतिशबाजीको हिसाबले र एउटा मेरै सरकार आयो खुसियालीमा अब त्यस्तो कुराहरू चाहिँ यो समाजको लागि ठिक भएन। हामीहरूको यो कुराहरूमा त्यति विश्वास पनि हुँदैन, किन हामी स्वतन्त्रता र न्यायकोतिर जाने व्यक्तित्व हामी हो।
जस्तो उनीहरू अफ्ताब आलम आयो छुट्ने भयो भनेर खुसी भएका हुन् कि सरकार आयो भनेर खुसी भएका हुन्?
अब उहाँहरूले सोच्ने कुरा हो, अब त्यो त त्यो कुरामा हामीले किन बोल्ने।
होइन, सञ्चार माध्यममा त अफ्ताब आलम छुट्ने भनेर गाउँमा खुसियाली पनि छायो र उसका मान्छेहरूले त्यहाँ आतङ्क पनि सिर्जना गरे भनिन्छ नि।
अब त्यो सरकार बनेको खुसीमा हो, आतिशबाजी गरेको खुसीमा हो, त्यही खुसियालीलाई लिएर त्यो अर्कै न्यु बनाएर उहाँहरूले ठुलै बवन्डर सिर्जना गर्नुभयो। त्यो मेरो हिसाबमा भन्नुहुन्छ भने त्यो समाजको लागि र कोहीको लागि पनि त्यो कुराहरू ठिक छैन।
भनेको उनीहरूले आतङ्क त त्यहाँ सिर्जना गरिरहेछ अहिले पनि।
अब त्यो त आतङ्क उहाँको त हामीले पहिल्यै तोडिदिएका छौँ। अब के हामी अगाडि उहाँहरूले आतङ्क गर्नुहुन्छ? आतङ्क गर्नुहुन्छ भने के उहाँको आतङ्कको सामना हामीले गरेको होइन, फेरि गर्ने हो नि त। अब कोहीले चाह्यो भने म नै ठुलो हो, म नै यो ठाउँलाई लिडिङ गर्छु भने त्यो जनतालाई दिल जितेर आउनुहोस् न, एकदम ओपेनली स्वागत छ होइन। तर जनताको दिल नै नजित्ने, अब कुनै हिसाबले कुनै आफ्नो एउटा प्रोपोगन्डा र आफ्नो डिक्टेटर जस्तो कोहीले चलाउन चाह्यो भने आजको डेटमा त्यो सम्भव छ? छैन नि। त्यो भएर मेरो व्यक्तिगत धारणा के छ त्यो क्षेत्रको लागि, तपाईँ प्रतिस्पर्धामा आउनुहोस्, जो कोही पनि होस्, जनताले कसलाई माया गर्छ नि त्यसमा आउनुहोस्, अनि मलाई विश्वास छ कि मेरो जनताले उहाँहरूलाई पराजित गर्नुहुन्छ,
जसरी तपाईँले भनिराख्दा उहाँहरूलाई तपाईँले परास्त नै गरिसकेको हो हामीले 70देखि भनिराख्दाखेरि उहाँ फेरि पनि जित्नुभयो र अहिले जस्तो उहाँ जेलमा भइराख्दाखेरि उहाँका मान्छेहरूले त्यहाँ आक्रमणमै उत्रिने, भौतिक आक्रमणमै उत्रिने मान्छेलाई भनौँ न कुटपिट गर्ने अवस्थामा पुग्यो नि त।
फेरि गर्नुहुन्छ।
भनेको उहाँको दबदबा त अझै त्यहाँ देखियो नि त।
अब दबदबाको कुरा त्यो अब त्यो दबदबाको कुरा भन्नुहुन्छ भने के यो राजनीति गर्ने व्यक्तित्वलाई के यो सुहाउँछ? दबदबा आजको डेटमा त्यो दबदबा कसैको चल्छ? चल्दैन नि। मेरो विचार होइन, विचारको राजनीति गर्नु न।
तर अफ्ताब आलमले त्यहाँ चलाइराखेको देखियो नि।
उहाँको दबदबा के हो? उहाँको दबदबा त हामीले 70मै तोडिदियो नि त। जनता एकदम फ्रिडम अहिले आजादीमा हो सब। अहिले धेरै यसो नेताहरू, धेरै यसो पार्टीहरूको कलरको झन्डा जुन घुमिरहेछ नि, त्यो त फ्रिडम र आजादी मुस्ताक राजाले नै दिनुभएछ। त्यो त मेरो लागि अहिले त्यो ठिकै छ। अब देशको लागि अफ्ताब आलम भन्ने चाहिँ एउटा बहुत बडा एउटा यो छ होइन, तर हामीहरूले उहाँलाई हराएको भने हामीहरूको लागि त त्यो इम्पोर्टेन्ट कुरै नै छैन।
त्यो च्यालेन्ज गर्न सक्नुहुन्छ आजको दिनमा?
अरे किन नगर्ने त? च्यालेन्जको कुरा गर्नुहुन्छ, च्यालेन्ज गरेर त हराएको नि त, उहाँलाई हराएको नि त हामी। फेरि पनि यहाँ जनताले यसपालि जवाब दिनुहुन्छ नि उहाँलाई। जनताले यसपालि आफ्नो मिजाज र मुन्ड बनाएर त्यहाँ बसिसक्नुभएछ। त्यो समयको इन्तजार छ मात्र। त्यो फेरि उहाँलाई त्यो कुरा साबित गरेर त्यो क्षेत्रको जनताहरूले हेराउनुहुन्छ।
अबको चुनावमा जस्तो तपाईँ स्थानीय तहमा अघिल्लो पटक फुट्नुभयो, अब तपाईँको ड्याडी पनि हुनुहुन्थ्यो त्यति बेला, तपाईँको बुवा पनि त्यहाँको राजनीतिज्ञ, अफ्ताब आलमलाई काउन्टर दिने मान्छे, तपाईँको बुवाको विकल्प अब तपाईँ दिन सक्नुहुन्छ त्यहाँ राजनीतिक रूपमा?
त्यो त जनताले दिने हो, हामी त एउटा फेस हो, त्यो त जनताले डिपेन्ड गर्छ नि त। मत कसले खसाउँछ? जनताले खसाउँछ नि। तर हाम्रो जुन एउटा सुन,
तपाईँले त्यो जनताको मन जित्ने वातावरण सिर्जना गर्न सक्ने त्यो किसिमको भूमिका निर्वाह गर्न सक्नुहुन्छ?
म अहिले जुन राजनीतिमा लागेको हो नि, बुवासँगै लागेको थिएँ, 8 साल नै मेरो चाहिँ राजनीतिक इतिहास भन्नुहुन्छ भने 7-8 सालको होइन, म मेयरको चुनाव पनि फेस गरेको हो। मेरो लागि त्यो टाइममा एकदम ठुलै कुरा थियो। 21 वर्षमै म मेयरको चुनाव फेस गरेको छु त्यो ठाउँबाट। अनि मलाई त्यहाँ पनि मलाई कम माया भेटेर त्यहाँ काङ्ग्रेस नै त्यो चुनाव जितेको हो। भोलिको दिनमा अब मैले यो कुरालाई के भन्ने हो, त्यो जनताले डिसाइड गरेर बसेको हो। त्यो जनताले अब त्यो समयको इन्तजार हो, समय आएपछि त्यो उहाँहरूलाई थाहा भइहाल्छ कि त्यहाँको उहाँ जनताको जनप्रतिनिधि को हुन्छ त्यो ठाउँको।
तपाईँ अफ्ताब आलमलाई नजिकबाट चिन्नुहुन्छ, उसका अपराधिक गतिविधिहरू के के थिए तपाईँले थाहा पाउँदाखेरि?
अब त्यो सुनेको कुराहरू हो, धाँधलीहरू सुनेको कुरा हो। अब त्यो हामीले चुनावमा नलागेको टाइमको कुराहरू हो त्यो। अब मैले जुन जहिलेदेखि म यो राजनीतिकमा लागेको छु, जहिलेदेखि म आफ्नो बुवाको पछाडि मैले एउटा साधारण कार्यकर्ता र पार्टीको साधारण कार्यकर्ता बनेर लागेको छु भने त्यो टाइमदेखि त त्यहाँ जनतैकै उत्साह हो नि त, जनताले एकदम फ्रिडम हिसाबमा सब कुरा गरिराख्नु भएको छ त।
अब तपाईँले जुन तरिकाले स्वतन्त्रता प्राप्त गर्यो त्यहाँ जनताले भन्नुभयो होइन, स्वतन्त्रता जनतालाई दिलाउनुको लागि तपाईँले के गर्नु पर्यो त्यहाँ? युद्धहरू भए त्यहाँ अथवा झडपहरू हुन्थे कि के हुन्थे?
जुन मान्छेहरू होइन आफ्ताब आलमसँग र उहाँको नेपाली कङ्ग्रेस पार्टीबाट जो कोही पनि त्यो ठाउँको जनताहरू पीडित थियो नि, उहाँहरू
के गर्थे उनीहरू, कसरी पीडित थिए?
अब त्यो के भने अब जनताले मत लिने, अब आफ्ताब आलमकै कुरा गर्नुहुन्छ भने 30 सालमा उहाँले एउटा पनि काम गर्नुभएको छैन त्यो क्षेत्रको लागि। कि यहीलाई धाँधली भन्नुहुन्छ? एउटा चाहिँ 30 सालको राजनीतिमा 7 चोटि मन्त्री खानुभयो उहाँ, एउटा पनि त्यो क्षेत्रको लागि केही गर्नुभएकै होइन। तर हामीहरूले 3 सालमै एकदम चेन्जिङतिर लगेको थियो क्षेत्रलाई। तर के गर्ने, अफसोस बस जनताले फेरि उहाँहरूलाई नै मौका दिनुभयो।
पछिल्लो समय जनतामाझ आफ्ताब आलमको प्रभाव कस्तो छ अहिले?
सबको आफ्नो आफ्नो पार्टीको त्यहाँ विचार हो। त्यहाँ नेकपा एमालेको पनि भन्नुहुन्छ भने एकदम ठुलै नै हो। त्यो क्षेत्रमा नेकपा एमाले भन्ने केपी ओलीलाई र नेकपा एमालेको जुन एउटा फ्यान फलोइङ जुन भन्नुहुन्छ भने ठुलो मात्रामा हो। अनि त्यस्तै धेरै कलरको झन्डाहरू छ, उहाँहरूको पनि हुनसक्छ, त्यो कुरामा मलाई त्यति जानकारी पनि भएन। तर मेरो पार्टीको जुन भन्नुहुन्छ भने त्यहाँ वर्चस्व अहिले पनि हो।
प्रभु शाह पनि तपाईँको क्षेत्रको मान्छे
होइन? प्रभु शाह मेरो क्षेत्र होइन, मेरो क्षेत्रको बगल 3 नम्बर क्षेत्रको
उहाँको 3 नम्बर हो। जस्तो प्रभु शाहको पनि राम्रै प्रभाव छ भन्छ, तपाईँको क्षेत्र नम्बर फरक परेर यसले खासै सन्दर्भ राखेन।
अब प्रभु शाहको कुरा गर्नुहुन्छ भने उहाँ त मेरै पार्टीमा हो, उहाँ म उहाँको सम्मान पनि गर्छु अनि एउटा अभिभावक जस्तो पनि हो मेरो लागि। तर उहाँको जुन भन्नुहुन्छ नि, उहाँले त्यो क्षेत्रको लागि एउटा राम्रो काम गरेर उहाँ चाहिँ स्थापित हुनुभएछ। विकासकै मामलामा भन्नुहुन्छ भने अनि देशमै एउटा उहाँको चाहिँ विकास एउटा नमुना पोजिसनमा छ भने त्यो कुरा सत्य नै हो।
जस्तो तपाईँ अहिले नेकपा एमालेको पनि ओली पक्षमा हुनुहुन्छ, ओलीले तपाईँले नाति पनि भन्दा रहेछन्।
हजुर हजुर।
तपाईँको जिल्लाको माधव नेपाल र झापा जिल्लाको ओली, तपाईँ त आफ्नो दूरीको हिसाबले भौगोलिक हिसाबले त माधव नेपालसँग नजिक हुनुपर्ने हो नि।
अनि त्यो कुरा भन्नुहुन्छ नि, त्यो हाम्रै नेता हो नि त। माधव नेपालजी पनि हाम्रै नेता हो, केपी ओलीजी पनि हाम्रो नेता हो। त्यो खासमा हाम्रो त्यो उहाँ पनि मेरो अभिभावक जस्तै हो माधवजी पनि। अनि खास गरेर त्यो हाम्रो म उतातिर किन लागेको हो भने केपी ओलीजीतिर मेरो बुवा नै उतातिर लाग्नुभयो। वामदेव गौतमजी र केपी शर्मा ओलीजीतिर मेरो बुवा नै लाग्नुभएको थियो। अनि भन्नुहुन्छ भने हामी उतातिर लागेको कुरा उहाँको विचार र उहाँको साहस र आँट अनि जुन एउटा हुनु पर्यो एउटा राजनेतामा, जुन कुरा म मेरो आदरणीय नेता श्री केपी शर्मा ओलीजीमा म हेर्छु।
अब केपी शर्मा ओलीलाई त अदालतले ब्याक गर्दै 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 अब बालकोटसम्म पुर्याइहाल्नु भयो। हेर्नुहोस्, अब उहाँले तपाईँले जस्तो युवाहरूले आदर्श मानिराख्ने त अझै?
अब त्यो कुरा भन्नुहुन्छ भने त्यो अब अदालतले गर्नुभएको कुरा हो। त्यो त अदालत त एउटा न्यायालय हो, न्यायालयको त सबले सम्मान गर्नुपर्छ होइन। तर जनताको त अहिले नेता नै भन्नुहुन्छ भने यो देशमै भन्नुहुन्छ भने केपी शर्मा ओली नै हो।
त्यसलाई त मान्नै नै पर्छ, किनभने जनताले उहाँलाई म्यान्डेट दिनुभएको थियो।
जस्तो जनताले त उहाँलाई मत दिएर त्यहाँ पठाउनु भएको हो, तर जनताको मतको दुरुपयोग भयो भनेर सर्वोच्च अदालतले केपी शर्मा ओलीका कदमहरू त गलत भनेर साबित गरिदियो नि त।
अब त्यो कुरालाई भन्नुहुन्छ भने अब त्यो त न्यायालयले गर्नुभएको हो, त्यो कुरालाई हामीले काट्न पनि मिल्दैन। त्यही न्यायालयको सम्मान गरेर त हाम्रो प्रधानमन्त्रीजीले पद पनि छोड्नु भएछ। अब त्यो देशव्यापी भन्नुहुन्छ भने मेरै क्षेत्रको कुरा गर्नु न, त्यो मेरै जिल्लैको कुरा गर्नु न भने अहिले एकदम राम्रो पोजिसन हाम्रो क्षेत्रमै भन्नुहुन्छ भने केपी शर्मा ओलीको फ्यान फलोइङ अनि देशव्यापी नै हो, उहाँ राजनेता हो नि। उहाँको कुरा गर्नुहुन्छ भने उहाँ देशव्यापी एउटा पार्टीको जुन भन्नुहुन्छ नि उहाँ फेस हो, अनि फेसले उहाँलाई चाहिँ एउटा राजनेता भन्नुहुन्छ भने देशव्यापी उहाँको एउटा फ्यान फलोइङ हो।
जस्तो उहाँको अघिल्लो पटकको स्थानीय तहको चुनाव, सङ्घको चुनाव र प्रदेशको चुनावसँग उहाँले राम्रै गरिराख्नु भएको थियो, जहाँ उहाँलाई राष्ट्रवादी नेताको रूपमा पनि हेरेको थियो। र जुन तरिकाले पछिल्लो समय उहाँले संसद विघटन गर्नुभयो, दुईपटक संसद विघटन गर्नुभयो, नागरिकता अध्यादेशहरू ब्याक भयो, यसले गर्दा त केपी ओलीको लोकप्रियता अब त कम भयो, अब केपी ओली उठ्नै नसकिने गरेर थचारिए भन्छन्। तपाईँको क्षेत्रमा उहाँको प्रभाव कस्तो छ र बाँकी भविष्य के देख्नुहुन्छ?
अब उहाँले जुन कुरा गर्नुभयो नि, उहाँलाई जुन बाधा थियो काम गर्नमा, अब धेरै यसो क्रिटिकली सिचुएसनहरू क्रिएट गरेर उहाँलाई जुन बाधा पुर्याउनु भयो काम गर्नको लागि, विकास गर्नको लागि, देशको मुहार फेर्नको लागि जुन एउटा बाधा थियो होइन, त उहाँले के गलत गर्नुभयो? जनता उहाँ त जनतैमै जानको लागि भन्नुभएको थियो नि त, जानुहोस् जनतामा, फेरि त्यहाँबाट चुनेर आउनुहोस्, कुन गलत कुरा थियो त?
जस्तो केपी ओलीलाई समर्थन गर्ने केही सांसदहरूले हिजो भएको प्रधानमन्त्रीको विश्वासको मतमा उहाँको फ्लोर क्रस गर्नुभयो। केपी ओली पक्षमा रहेका सांसदहरूले पनि शेरबहादुर देउवालाई म्यान्डेट दिनुभयो र उहाँहरूको प्रतिक्रिया के छ भने केपी ओलीका कदमहरू गलत थिए, हामी पनि यसको विद्रोहमा लागेका छौँ भनेर भन्नुभएको छ।
त्यो हाम्रो घरकै झगडा थियो, नेकपा एमालेको हाम्रो घरकै झगडा थियो। मलाई विश्वास छ आउनेवाला दिनमा फेरि हामी एकै ठाउँमा हुन्छौँ, हाम्रो नेकपा एमाले फेरि त्यही ठाउँमा उभिने हो अनि फेरि सूर्य चाहिँ पुरा देशमा चमक्ने हो। त्यो कुरालाई तपाईँ मान्नु, किनभने केपी ओली भनेको एउटा यो देशमा भन्नुहुन्छ नि, केपी ओली एउटा नाम होइन, एउटा ब्रान्ड बनिसक्नु भएछ भन्ने यो कुरामा म एकदम विश्वास छु। किनभने केपी ओलीको एउटा क्रेज हो अनि भोलिको दिनमा फेरि हामी पुरा एमाले हाम्रा जति पनि नेताहरू, शीर्ष नेताहरू, उहाँहरूको जरुरी पनि हो एक ठाउँमा पनि। अनि देशले पनि यो कुरालाई अहिले अनुभूति गरेको कुरा हो कि हाम्रो जति पनि शीर्ष नेता हो ठुलो, जसरी तपाईँले भन्नुहुन्छ भने माधव नेपालजी, वामदेव गौतमजी अनि केपी शर्मा ओलीजी, उहाँहरू राष्ट्रको नेता हो, उहाँहरूले एक ठाउँमा हुनु पर्यो। अहिलेको जेनेरेसन म अहिले हामीहरूले जुन जेनेरेसनमा अहिले यो समाजसेवा गरिराख्नु भइरहेको छु भने उहाँहरूको जरुरी हो एक ठाउँमा हुने। अनि मलाई विश्वास छ उहाँहरू फेरि एक ठाउँमा हुनुहुन्छ अनि हाम्रै सरकार हुन्छ आउनेवाला दिनमा, यो कन्फर्म हुनु तपाईँ।
म फेरि प्रसङ्ग अफ्ताब आलमकै विषयलाई लिन चाहन्छु। अहिले सरकार कङ्ग्रेसको बनेको छ, उहाँ कङ्ग्रेसको सभासद पनि हो। जसरी विजय कुमार गच्छादारलाई 10 लाख मात्रै धरोटीमा छुटाइयो, त्यही तरिकाले अफ्ताब आलमलाई पनि छुटाइँदैछ भनेर आलोचना पनि भइरहेको छ, शङ्का उपशङ्काहरू गरिरहेको छ। अफ्ताब आलम छुट्यो भने तपाईँहरूलाई आतङ्क हुन्छ कि हुँदैन?
आफ्ताब आलमलाई अब त्यो त न्यायालयमा भएको कुरा हो, अब कसले छुटाउन लागेको त्यो त कुरा मलाई थाहा भएन होइन। अब कोहीले त्यस्तो अदालतकै कुरालाई आफ्नो हातमा लिएर कोही गर्छ भने त्यो उसको आफ्नो पर्सनली हुन्छ, किनभने त्यो कुरा अदालतमा हो, त्यो त न्यायालयले गर्ने हो। अब त्यो आतङ्कको कुरा गर्नुहुन्छ भने आफ्ताब आलमको आतङ्कलाई हामीले तोडेको हो त्यो ठाउँमा, अनि उहाँको कुनै डर र क्रास मलाई हुन्छ भने यो कुरामा म त यो त हाँस्नै जस्तो कुरा हुन्छ नि त।
हास्यास्पद रूपमा लिनुहुन्छ अफ्ताब आलम?
म त कोहीसँग सुन्नु न, हाम्रो घर र मेरा मान्नेवाला जनताहरू, हामी न कोहीसँग अहिलेसम्म झुकेको हो, न आउनेवाला दिनमा पनि झुक्ने हो, न मेरा समर्थकहरूलाई कसैको अगाडि झुक्ने दिनेवाला हो। यो कुरामा तपाईँ विश्वस्त भइहाल्नु।
अफ्ताब आलमलाई सुनाउन चाहनुहुन्छ तपाईँले यहीँबाट?
किन सुनाउने उहाँलाई, इम्पोर्टेन्ट नै छैन नि त।
भनेको उहाँको दादागिरी अब चल्दैन धेरै।
के को दादागिरी हो उहाँको? दादागिरी त 70मै तोडिदिएको थियो हामीले त।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, तपाईँले पनि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो अमूल्य टाइम मलाई दिनुभयो। म र मेरा जति पनि त्यहाँ मलाई सुन्ने मेरा क्षेत्रका जनताहरूको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।